भूमिका लेखिदिनु भएको छ प्रकाश पैंतोलाज्यूले। दिपेन चन्द दीपको लेख सङ्ग्रह प्रेमको महासागरको पाण्डुलिपि हेर्न मलाई धेरै समय लाग्यो, किनभने आकारको हिसाबले यसभित्र लामा लामा लेखहरू सङ्ग्रहित छन्। आध्यात्मवादी विचारधारालाई पछ्याउने लेखहरूको बाहुल्यता रहेको यस लेख सङ्ग्रहभित्रको सुन्दरीको महिमा शीर्षकको लेखले भने सांसारिक आनन्द र खास गरी नारी जातिको शारीरिक सुन्दरताको वर्णन विभिन्न अलङ्कारहरूको प्रयोग गरिएको छ। यो लेख सङ्ग्रह आध्यात्मवादी मानव प्रेम र मानव कर्तव्य सम्बन्धी विचारधाराहरूको सम्मिश्रण हो। प्रेम पीडा र निराशाको औषधि शीर्षकको लेखमा प्रेममा धोका खाएर पीडा खप्न विवश भएका युवा युवतीहरूलाई राहत दिने वैचारिक प्रयास लेखकले गरेका छन्। प्रेममा धोका दिने प्रवृत्ति आजकल बढिरहेको सन्दर्भमा यो लेख सान्दर्भिक छ। प्रेमको पागलपनका अनौठा लक्षणहरू शीर्षकको लेखमा वास्तविकताको धरातलमा उभिएर प्रेममा तन मन धनले समर्पित हुनेहरूको मनोदशाको यथार्थ चित्रण गर्नुभएको छ। प्रेममा पागल भएपछि सधैँ प्रेमिकाको याद आउनु, जहीँ तहीँ उनकै प्रतिछाया देख्नु, सपनामा पनि उसैलाई देख्नु जस्ता लक्षणहरू त सबैका साझा लक्षण हुन् भन्दा अत्युक्ति नहोला। तर प्रेममा पागल भएपछि प्रेमिकाको निम्ति आफ्नै शरीर काट्दा पनि नदुख्ने भन्ने कुरा समेत उपरोक्त लेखमा आएको छ। यो कुरा लेखकको आफ्नै व्यक्तिगत अनुभवमा आधारित हो भने त यसबारे प्रयोग, खोज, अनुसन्धान गर्न मनोविदहरूलाई यस लेखले घचघच्याउनेछ भन्ने मेरो ठम्याइ छ। आजभोलि मान्छेमा नैतिकताको पतन हुँदै गएको छ, मान्छे भ्रष्ट हुँदै गएको छ। भौतिक सुख सुविधा र क्षणिक आनन्दका लागि आफ्नै बल बुद्धि र आफूलाई आजको मान्छे बलि दिँदैछ। पाश्चात्य छाडा संस्कृतिको प्रभाव, निलो चलचित्रको व्यापकता र चेतनाको कमीले युवा युवतीहरू हस्तमैथुन जस्तो अनुचित कार्यमा लागेर आफ्नो समय, संयम, बल र बुद्धि नष्ट गरिरहेको सन्दर्भमा हस्तमैथुनका बेफाइदाहरूबारे चर्चा गर्दै हस्तमैथुन कति लाभदायक शीर्षकको लेख यस सङ्ग्रहमा समेटिनु निकै सान्दर्भिक छ। 21औं शताब्दीमा पनि हाम्रो समाजमा जातिवादले जरा गाडी नै राखेको सन्दर्भमा जातिवादको जरा काटौँ भन्ने लेख यस सङ्ग्रहमा आउनु उपयुक्त छ। धर्मग्रन्थको गलत व्याख्या गर्दै जातिवाद उपयुक्त छ भन्नेहरूलाई पाठ सिकाउन लेखकले गुण र कामको आधारमा जात विभाजन गर्नुपर्छ भन्ने आवाज उठाउँदै आफ्नो परिवारका सदस्यहरूलाई पनि विभिन्न जातमा विभाजन गरेका छन् अनि कामको आधारमा आफू शूद्र हुँ भन्ने उद्घोष गरेका छन्। लेखकले एकातिर जातिवादको अन्त्य हिटलरवादबाट गर्नेहरूको पनि विरोध गरेका छन् भने कानुनमा मात्रै जातीय भेदभाव गर्न पाइँदैन भन्ने कुरा उल्लेख गरेर जातिवादको अन्त्य हुँदैन भन्ने सन्देश दिँदै वैचारिक परिवर्तन सबैमा आउनुपर्छ भन्ने पक्षमा वकालत गरेका छन्। स्वार्थ र अहङ्कारबाट कसरी मायामा फाटो आउँछ भन्ने कुरा प्रेमका कैँची स्वार्थ र अहङ्कार शीर्षकको लेखमा रोचक पाराले प्रस्तुत गरिएको छ। यसैगरी प्रेमका प्रकारहरू शीर्षकको लेखमा प्रेमको वर्गीकरण गर्दै सबै खाले प्रेमको परिचय दिएर प्रेम शब्दको विश्लेषण र विवेचना गरिएको छ। मान्छेलाई पशुभन्दा पनि तल्लो दर्जामा झार्न प्रेरित गरिरहेको वर्तमान फ्री सेक्सवादीहरूलाई चुनौती दिँदै फ्री सेक्स मानव समुदायको कलङ्क हो भन्ने उद्घोष फ्री सेक्स कति उचित कति अनुचित नामक लेख मार्फत गरेका छन् लेखकले। हुन पनि हो, पशुमा समेत सन्तान उत्पादनको लागि मात्र हुने यौन सम्बन्ध मान्छेमा अनियन्त्रित रूपमा हुनु मानवको मानवताको पतन हुँदै जानुको सङ्केत हो। अहिले केही सीमित मान्छेहरूले समर्थन गरिरहेको फ्री सेक्सका फाइदाहरू त केही नहोलान्, तर बेफाइदाहरू भने थुप्रै छन्, जस्तो कि यौन रोगको प्रचुरता, सामाजिक विकृति आदि। यस अवस्थामा उपरोक्त लेखले मानव भएर दानव पथ ग्रहण गर्नेहरूलाई यथास्थितिको बोध गराउनेछ र घचघच्याउनेछ। उपरोक्त लेखमा फ्रायडको इलेक्ट्रा कम्प्लेक्स र इडिपस कम्प्लेक्स धारणाको पनि विश्लेषणात्मक रूपमा खण्डन गरिएको छ। परम शत्रु यौवन अवस्था शीर्षकको लेख मनोविज्ञान र योग वासिष्ठ महारामायणमा आधारित रही दृष्टान्त अलङ्कारको प्रयोग गरी लेखकले सम्पूर्ण पाप कर्महरू युवा अवस्थाको अचेत वेगका कारण हुन्छन् भन्ने कुरा व्यक्त गरेका छन्। यस लेख सङ्ग्रहलाई हेर्दा दिपेन चन्दमा सलेनाले मात्र होइन, बैतडी र सुदूरपश्चिमको साहित्यकाशले समेत गर्व गर्ने ठाउँ छ जस्तो लागेको छ। अन्त्यमा नेपाली साहित्यको बाटिकामा मलजल थप्नेहरूको सूचीमा दिपेन चन्द दीपको नाम पनि स्वर्णिम अक्षरमा कोरियोस् भन्ने हार्दिक शुभेच्छा व्यक्त गर्दछु। प्रकाश मैतोला, सचिव, सीआरआई श्रोता सम्पर्क समूह तथा इक्वल इन एक्सेस श्रोता समूह, बैतडी।